रुपाकोट रिसोर्टको प्रवेश स्थान, जहाँ रुपाकोटको पार्किङ स्थान। हामी यहाँ हाम्रो बुढाबुढीको अवलोकन रुपाकोट रिसोर्ट हेरौँ भन्ने कुरो आयो, त्यो भएर रुपाकोट रिसोर्टलाई अवलोकन गर्दै के भने
खाने गयो नखाने गयो भनेको गयो, खाजा मिल्छ भन्छ।
ए हिँड्न अघि
मेनु होला नि त्यहाँ होइन? खान्छ 500 हेर्नु त।
रुपाकोट रिसोर्टको
बच्चाको पिङ खेल्दैछु म, आमाले बच्चाको पिङ खेल्दैछु।
यस रुपाकोट रिसोर्ट अवलोकन गर्ने अवसर 2082 मङ्सिर आज 23 गते। ल यी बच्चाहरू खेल्ने ठाउँ, अनि यता रिसोर्ट, यता अब रिसोर्टका भवनहरू कुनै ठाउँ बन्दै रहेछन्, कुनै ठाउँ राम्रोसँग बन्या रहेछन्। यी यस्तो सुन्दर कलात्मक रूपको छ रिसोर्टको भवन। यी माथिको अब यो प्रति रिसोर्ट एक रातको 10,000 रुपियाँ बस्न लाग्छ।
बुढो
रुपाकोट रिसोर्टको स्विमिङ पुल, जहाँ यो बच्चाको लागि स्विमिङ पुल हैन, यो ठुलो मान्छेको लागि स्विमिङ पुल हैन। यो अब 5 स्टार स्ट्रक्चरको होला, पक्कै 5 स्टार स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि जस्तो लाग्छ। अब यसको नि मापदण्ड हुन्छ के रे, त्यो मापदण्ड पुरा गरिरहेको छ कि छैन। अब संरचना यता बन्दै रहेछ, यता बनिसकेको रिसोर्टहरू मौरी पालन रहेछ, रिसोर्टभित्र पनि मौरी पालन रहेछ, अर्ग्यानिक मौरीको स्वाद लिन पनि पाइने रहेछ जस्तो लाग्छ। हाम्रो श्रीमतीज्यू स्विमिङ पुल हेर्दै हुनुहुन्छ। ठन्डी महिना भयो, गर्मी महिना भएको भएदेखि
तातो छ पानी, तातो छ,
यसो डाइभ पनि गर्नुहुन्थ्यो होला। अहिले डाइभ गर्ने बेला भएको छैन, चिसो छ। बिहान नुहाउँदै लगलग काम्दै नुहाएको मान्छे अहिले
तातो रहेछ।
माघ महिनाको तातो, ए के अरे मङ्सिर महिनाको तातो पानी। रुपाकोट रिसोर्टबाट धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल, अनि त्यसपछि अन्नपूर्ण हिमाल, त्यसपछि लमजुङ हिमाल लगायतको दृश्यावलोकन सँगसँगै यताबाट साबिक लेखनाथको बजार, उता माथि पोखरा, पोखराको सम्पूर्ण भाग देखिने एकदम अति सुन्दर मनमोहक दृश्य देखिने। त्यो हिसाबले रुपाकोट रिसोर्ट रूपा गाउँपालिकाको वार्ड नम्बर 6 मा स्थापना गरेको रहेछ। जस राम्रो छ यो रिसोर्ट। अब पोखराको एउटा प्रसिद्ध रिसोर्ट मध्येको एउटा रिसोर्ट पनि रहेछ। आइएछ 1000 रुपियाँ खर्च अरे पनि।
त्यो जाँडा हो कि बुढो, हामी पिकनिक गएको।
त्यहाँ पैसा लिन्छ कि लिन्न नि त्यो?
लिन्छ लिन्छ।
लिन्छ। अनि पानी सानीको सुविधाहरू छ होइन? लिन त अहिले गाउँमा जहाँ पनि लिन्छन्, लिए पनि।
त्यहाँ होटेल छ बुढो, त्यहाँ होटेल छ।
ए
दुइटै ताल आयो नि त, दुईटा ताल, मेघनाथ र रूपा होइन।
मैदी देखिँदो रहेछ।
के भयो?
लमजुङ हिमाल, लमजुङ हिमालसँगै अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल, जुन रुपाकोट रिसोर्टको टावरबाट ठ्याक्कै हेर्न पाइयो। यता हेर्दाखेरि उता लमजुङको देखियो, यता देखियो मादी गाउँपालिका, मादी गाउँपालिकाको याम्जाकोट तारकङको भाग समेत देखिँदो रहेछ। उता सिक्लेस पनि देखिन्छ कि कुन्नी, त्यो अवलोकन गर्न त सकिएन। टाढाको भाग, यता मास्टङको भाग, उता कालिकाथान, उता पोखरा बजार, उता लेखनाथको साविक बजार, उता अहिलेको नयाँ अन्तर्राष्ट्रिय एयरपोर्ट लगायतको भाग, अनि यता भरत पोखरी, निर्मल पोखरी, उता स्तूपा समेत देखिँदो रहेछ। अनि यता उता स्याङ्जाको भागहरू, निर्मल पोखरी जुन पोखरा 33 को भाग, यता दक्षिण पूर्वी दक्षिणको भाग, हाइवेको भाग लगायतका यी रुपाकोट रिसोर्ट सँगै यता रूपाकोटको गाउँपालिका जाने ठाउँ, रुपाकोट हुँदै सिर्कुतान हुँदै उता मादीको ठाउँ, मादी खोलालाई हामी अवलोकन गर्न जान सक्छौँ। तलबाट हामी अहिले रुपाकोट रिसोर्टको सुन्दर भवनको अवलोकन गर्दैछौँ। सँगसँगै यताबाट हामी पोखराको विभिन्न भ्यूहरू हेर्दै आनन्द लिँदैछौँ। कसो बुढी
एकदमै मोहित भयो, मोहित भयो हेर्दा हेर्दा।
है, ठाउँ त सुन्दर रहेछ नि। अहिले हामी त्यहाँ रुखको जराबाट पानी आएको ठाउँमा गएर आइयो। अहिले हेरेको रुपाकोट रिसोर्टबाटै ठ्याक्कै देखिने रहेछ। ठ्याक्कै रुपाकोट रिसोर्टबाट देखिँदो रहेछ। बिचमा खेल मैदान बनाउन ला जस्तो देखिन्छ। के हो कुनै पुरेर एकदम रिसोर्ट स्टाइलमा बनाउँदैछ, के हो कुनै, अब हामीले त्यहाँ सोध्न पाइएन, बुझ्न पाइएन। रुपाकोट रिसोर्टबाट हेर्दाखेरि क्रिकेट स्टेडियम बन्न लागेको जस्तो भाग देखिँदो रहेछ यो तालबेसीको भागमा। रमाइलो छ, मनमोहक छ
तालको बिचमा छ, बिचमा
तालबेसी। सँगसँगै उता के भयो, पोखरा 31, यता रूपा गाउँपालिका 6। ट्याक्कै ल
भोगटे, मेवा, बेलाउती, फलफुल नै रहेछ, दुलासको फुल।
हिँड्दै आइज पहिला पछि।